सधैँ हिँड्छ भौतारी, दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
जति ऐना हेरे पनि तेरो अनुहार तालेर आउने होइन क्यारे? नाटक पार्छे।
आमा म
भो भो, तेरो कुरा सुन्नु छैन मलाई। तेलले पोल्यो भनेर भान्सामा नछिर्ने होला। खुर्को गएर भात पका।
म त अब घरै गएर बस्छु।
जा जा, दुःख परेपछि थाहा हुन्छ को आफ्नो को पराई भन्थे, हो रहेछ। जा त पनि।
छोराले अंश मागेको थियो। गाउँलेले छोरा चाहिन्छ कि श्रीमान चाहिन्छ भनेर सोध्यो भने त्यसले आफ्नो मुटु दुई टुक्रा पार्न नपरोस् भनेर म आफै घर छोडेर निस्केको।
मलाई फेरि एक मौका दिन चाहन्छन् रे हाम्रो सम्बन्ध सुधार गर्नको लागि।
होइन, त्यो त निकै ज्याद्रो केटी पो रहेछ। त्यत्रो घटना घटिसकेपछि पनि एक मौका अझै दिन्छु भनेर भन्छे। कतै त्यसको पछाडि कुनै चाल त छैन?
त्यसको लागि मसँग समय छैन, हेर्नुहोस् न।
उक्साएको सम्झिनुहुन्छ भने उक्साएको सही, तर त्यो केटीलाई म घरबाट ननिकाली छोड्दिनँ।
केटो त तातेर गयो त, आज केही गर्ला त त्यसले?
आज नगरे भोलि गर्छ, भोलि नगरे पर्सि गर्छ। हाम्रो काम भनेको अगुल्टो ठोसिरहने हो, ठोसिरहने हो। एक दिन न एक दिन तातेर त्यसले कसो नदाम्ला।
सत्य कुरा बुझ्दै नबुझिकन अर्काको कुरा सुनेर बाउसँग झगडा गरिस् होइन? तेरो हजुरबाउले हामीलाई होच्याउन, दबाउन, हाम्रो घर बाँड्न जे पनि गर्न सक्छन्। त्यति बुझ्न सकिनस् तैँले? पहिला मलाई पनि यस्तै भ्रममा पारिदिएको थियो, तर मैले अहिले सबै कुरा बुझिसकेँ। तेरो बाबाले त उसलाई आफ्नै बहिनी जस्तो सम्झिनुहुन्छ। जा, गएर माफी माग सानीसँग। तैँले यति सानो कुरामा आफ्नो बाउलाई घर छोड्नु बाध्य बनाएको छस्।
हामी त निकै सरप्राइज भयो नि नानी। दसैँमा टिका पनि लाउन नआएकी छोरी यसरी अचानक आउँदा त हामी त खुसीले गदगद भयौँ नि।
आउन भनेरै आँटेको थिएँ बुवा, टुप्लुक्क टुल्के दाई पुग्नु भएछ। दाईसँग एउटा बहाना पनि भयो, त्यसैले आएँ।
टुल्के? अनि टुल्के तँ कहाँ आएर बसेको थियो?
मै कहाँ भनेर आउनु भएको त होइन रहेछ, मैले बाटोमा भेटेँ, त्यसैले घर लिएर गएकी।
अनि अस्ति कल गर्दा त टुल्के त्यहाँ छ भनेर भनिनस् त।
त्यो दिन टुल्के दाई मेरै घरमा हुनुहुन्छ भनेको भए त यहाँ कुरा अर्कै हुन सक्थ्यो। त्यसमाथि म आफै गाउँ आएर पहिलाको दुश्मनीलाई सकाउन चाहन्थेँ, त्यसैले भनिनँ।
तिमीहरूका घरका कुरा बाउ छोराको दुश्मनी अनि हामीले मिलाएर मिल्छ त नानी?
मैले बाउ छोराको कुरा गरे होइन बुवा, मैले काका र भतिजको दुश्मनीको कुरा गरिरहेको छु।
काका भतिज के भने नानी?
चिया। बस्नु न आमा। हेर्नुहोस् बुवा, म प्रष्ट कुरा गर्न चाहन्छु। मलाई थाहा छ हजुरले टुल्के दाईलाई देखिसहनुहुन्न। विगतमा जे जे भयो भयो त्यसलाई बिर्सिदिनुहोस् बुवा। हाम्रो बाउबाजेको पालामा जब एउटा जग्गाको टुक्राको निम्तिमा दुश्मनी हो भन्दैमा त्यही दुश्मनी पुस्तौँ पुस्तासम्म जोगाइराख्नुपर्छ भन्ने छैन नि बुवा। म सहर गइहाल्छु, यहाँ तपाईँहरूलाई गाह्रो साङ्ग्रो अप्ठ्यारो पर्दा दुख बिराम हुँदाखेरि त्यही टुल्के दाईले हेर्नुपर्छ। अनि उसैसँग किन मनमोटाव त बुवा?
हो त, तिम्रो बुवा नहुँदाखेरि मलाई यहाँ कति गाह्रो भएको थियो। त्यो टुल्के मात्र नभएको भए म मरिसक्यो होला।
अनि तिमीहरू आमा छोरीको कुरा मैले बुझिनँ नि, भन्नु खोजेको के?
मलाई सन्तोषले सबै कुरा भनिसक्यो बुवा। किन उसले औँसा माग्यो, के कारणले टुल्के दाई घर छोडेर जान बाध्य हुनुभयो, सबै थाहा पाइसकेको छु मैले। म सहरमा बसे पनि गाउँको बारेमा सबै कुरा थाहा पाएको छु बुवा मैले। पहिला पहिला तपाईँले टुल्के दाईलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो, कति हेला गर्नुहुन्थ्यो, त्यो पनि मलाई राम्रोसँग थाहा छ। यो सबै मनको तितो हटाएर हाम्रो परिवारलाई एक बनाउन आएकी हुँ बुवा म। तपाईँ तयार हुनुहुन्छ नि?
बाउछोरीको कुरा पछि गर्दा नि हुन्छ। खाजा बनाएको सेलाइसक्यो होला भित्र, जाउँ हिँड।
धेरै दिनपछि भेनाजु आएको, मेरो दिदीको मुहारको चमकै फरक भइसक्यो। कति खुसी हुनुभएको कि भेनाजु आइसक्यो। के गर्नु नगरानी, अस्ति नै चाहिँ भेनाजु आउनु भएन, कहाँ जानुभयो भनेर खाना सुद्धा नखाएर रोएर बस्नु भएको तपाईँ होइन?
सायद गल्ती मेरै पनि थियो होला। मैले कुराको प्रश्न पार्न छोडेर म आफै टाढा हुन खोजेँ। मैले यो कुराको गहिराइसम्म जाने कोसिस गरेको भए यस्तो दिन आउन्न थियो होला।
बाबाजी, म पनि उस्तै हजुरबाको कुरा सुनेर बाबालाई गलत ठानिरहेँ। त्यो कुरा साँचो हो कि होइन मैले बुझ्नै खोजिनँ।
त्यही त भनेको, रिसाउने तिमीहरू बाउ छोरा, चिन्ता जति मलाई।
त्यही त भने, चिन्ता लिँदा लिँदा दिदी दुब्लाएर यत्रो सानो हात्ती जत्रो हुनु भइसक्यो।
अनि त चाहिँ कहाँ बस्छस्? त्यहाँ मुढा छलेर रहेछ।
भयो भयो, अब धेरै नजिस्क्या मलाई। तिमीहरू बन्न दुब्ली पातली, मलाई किन भन्नु परेछ तिमीहरू जस्तो?
तिमीहरू चाहिँ नभन्नु न, मलाई मोटी भए पनि मेरै मम्मी मनपर्छ, सेम गुडिया जस्तै लाग्छ।
फेरि अर्का गऱ्यो फेरि।
ल ल ल भयो, अब फेरि केटी मान्छेहरूले गफ गर्न थालेपछि सबै कुरा बिर्सिन्छ। अब खानासाना पकाउने होला, सुरसार त गर्नुपर्ने होला नि।
खाना त बनाउने, अस्ति दाइले ल्याउनु भएको नुन तेल त सकिन लागिसक्यो।
म पसल त गएको थिएँ तर
तिमीहरूले अब नुन तेलको चिन्ता लिइराख्नु पर्दैन। बाउ छौन्जेल तिमीहरूलाई केही कुराको दुःख हुन दिन्न। ल तिमीहरू बस्दै गर्नु, म रासनको व्यवस्था गरेर आउँछु।
मम्मी, हामी पनि एकैछिन खोलातिर डुलेर आउँछौँ नि ल, सानी र म।
किन जानु पर्यो यतिखेर?
आइहाल्छौँ नि, एकैछिन त हो, हिँड्नुहोस् सानी।
यसलाई पनि यतिखेर के खोलातिर जानु मन लाग्यो होला। ल ल हिँड।
हिँड्नुहोस् न, आउँदै गर्नुहोस्, म बाटामा बस्छु।
नानी, अनि यो तिमी ओढ्ने हो कि नै? ल म त्यसो भए ज्याकेट लगाएर आउँछु ल।
जाओ जाओ, को कोलाई कहाँ कहाँ जानु मन लाग्छ जाओ। तँलाई पनि कहीँ जानु छ कि बाबु?
म कहीँ जाँदिनँ आमा, घरको काम गरेर तपाईँलाई सघाएर बस्छु।
बल्ल बुद्धि आएछ मेरो छोराको। ल ल ल, हिँडभित्र। खै त्यो थालले त।
अब त जमाना बदलिसक्यो, मारे पाप पाले पुण्य होइन। अब त पाले पुण्य मारे सजाय। तपाईँले यति दुःख गरेर हुर्काएको बहिनी मलाई सुम्पिनु भएको छ। मेरो कारणले उसको आँखामा आँसु आयो, मैले उसलाई दुःख दिएँ भने तपाईँले मलाई सजाय दिने पुरै अधिकार छ तपाईँलाई।
रो, रोइराख त, तेरो जिन्दगी यसरी नै रोएर जान्छ। त जस्तो कमजोर मान्छेले अरू के नै गर्न सक्छ र? सासूले पिट्छे त रो, समाजले धिक्कार्छ त फेरि रो। हुँदा हुँदा तेरो बुढाले अर्को केटी ल्याएर रात बिताउँदैछ त त्यही बुढालाई सम्झेर रो। रो त, रो, अझै रो। म के गरौँ त, के गरौँ? फेरि यो घर छोडेर, श्रीमान छोडेर फेरि दाईलाई बोझ बन्न जाऊ? समाजमा दाईको इज्जत के हुन्छ? श्रीमान छोडेर हिँडेको चेलीलाई समाजले के के भन्छ? अहिले भोगेको भन्दा बढी चोट र पीडा मैले भोग्नुपर्छ, अनि म नरोएर के गर्नु त? समाजको लागि बाँचेको होस् त कि आफ्नो लागि बाँचेकी होस्? समाजमा यस्ता घटना त कति घट्छन् कति। महिलाहरू यही पीडाको शिकार हुन्छन्, बोल्न सक्दैनन् अनि झुन्डिन्छन्। तेरो दाइले पनि तँलाई कमजोर नै बनाएको रहेछ। अन्यायको विरुद्धमा बोल्न सिकाएनछ, शिक्षित बनाएनछ, होइन? अह होइन, म अन्यायको विरुद्धमा बोल्न सक्छु। म यति शिक्षित पनि छु कि अन्यायको विरुद्धमा लड्न सक्छु। तर जब आफूमाथि यो सब घटना हुन्छ, जब आफू एक्लो अनि सारा दुनियाँ आफ्नो विरुद्ध हुन्छ, जब आफ्नो संस्कारले आफ्नो माइतीको प्रतिनिधित्व गर्छ, जब आफ्नो चरित्र दुनियाँको नजरले स्थापित गर्न थाल्छ, जब आफू आफू होइन कसैको छोरी, कसैको बुहारी, कसैको श्रीमती अनि कसैको बहिनी भएर बाँच्नुपर्छ, आफू आफैभित्र हराइरहने रहेछ। अनि म के गरौँ, म के गरौँ? त बोल, त ती छोरीहरूको लागि बोल जसको जन्मले कोही खुसी भएनन्। ती बुहारीहरूको लागि बोल जसको महत्त्व दाइजोभन्दा कम थियो। त ती श्रीमतीहरूको लागि बोल जसको सिन्दुरको महत्त्व श्रीमानहरूले आफ्नो पाउको धुलो बराबर सम्झेनन्। तैँले तँलाई परेको यो अन्यायको विरुद्धमा बोलिनस् भने ती महिलाहरूको पनि आँसु लाग्नेछ जसले को बोल्छ अनि म बोल्छु भनेर पर्खेर बसिरहेका छन् र कहिले आँट गर्न सकेनन्। बोल त, त बोल, बोल त, बोल न।
दाइ, यति बेलासम्म त आइपुग्नु पर्ने त्यो मान्छे खोइ आउँदैन त।
भेट्ने ठाउँ त तिमीले पत्ता लगाएको थियौ नि।
किन नलगाउनु दाइ, अब त्यो मान्छेले पनि तरकारी यही ठाउँबाट लाने गरेको थियो अरे। अब मैले यही ठाउँ हो भनेको, उसले अँ मलाई त्यो ठाउँ त थाहा छ भनेर आफैले भन्यो, आउनु पर्ने।
सरलाई आउन कतै अप्ठ्यारो त भएन नि?
के अप्ठ्यारो हुनु, यो त मेरो आफ्नै गाउँठाउँ जस्तै हो नि। मोहन होइन तपाईँ?
हो, मलाई चिन्नुहुन्छ र?
तपाईँहरूको तरकारी खेतीको लागि टनेल बनेदेखि नै मैले यता चासो दिइराखेको थिएँ। अहिले उत्पादनको बेलासम्म पनि तपाईँहरूले बजार खोज्नु भएको रहेनछ, त्यसैले मैले तपाईँहरूलाई सम्पर्क गरेको। अब कुरा के भने, अब तपाईँहरूको फर्ममा जति तरकारी उत्पादन हुन्छ नि त्यो मलाई दिनुहोस्, म उचित मूल्य दिन्छु।
भइहाल्छ नि, यसरी घरमै आएको मौकालाई हामी किन खेर फाल्थ्यौँ र?
ठिक कुरा गर्नुभयो, मौका मात्र होइन पैसा पनि तपाईँहरूको घरमै आइपुग्छ। हाम्रो गाडी दुई दुई दिनमा यो एरियामा आउँछ, टिप्न योग्य तरकारीहरू टिपेर राख्नुहोला। अहिलेलाई चाहिँ म जान्छु है त।
हस् हस् हस्, नमस्ते। हस्।
ए आमा नमस्कार।
नमस्ते बाबु।
पूजा गर्न आउनुभएको?
हजुर, बुहारीलाई मन्दिर जाउँ हिँड भनेर भनेको, मेरो भगवान् तपाईँ नै हुनुहुन्छ, दिनकै तपाईँको मैले दर्शन गरिराखेको छु, किन जानु पर्यो मन्दिर भनेर भन्छे। अब बाबुले बहिनीलाई संस्कार चाहिँ राम्रै सिकाउनु भएको रहेछ।
मैले त के सिकाउनु र आमा, बिहान बेलुकाको हातमुख जोड्नकै लागि भनेर दौडिरहेमा ठिक्क थियो मलाई। मेरी बहिनी आफैमा बुझाएकी छे, जे सिकी आफैले भोगेर सिकी, मलाई त उल्टो सिकाउँथे त्यसले।
जे भए पनि मैले भनेको जस्तै बुहारी पाएकी छु। माइती पठायो भने तपाईँहरूले फिर्ता पठाउनुहुन्छ कि हुन्न भनेर डरले मैले त उसलाई माइती पनि पठाएको छैन।
अब त ऊ तपाईँको घरको इज्जत भइसक्यो आमा, हामीले चाहेर पनि फिर्ता गर्न सक्दैनौँ।
अनि बाबु कता हिँड्नुभएको नि?
म एकछिन तल पसलसम्म जान लागेको आमा। ए नुन तेल मसला ओसार्दैमा जिन्दगी सकिहाल्दो रहेछ।
सामान किन्दाखेरि एक एक पाउ नकिन्नु के बाबु, किलो किलो किन्नु, आखिर चाहिहाल्छ। थोरै थोरै लग्यो भने सकिहाल्छ। अब बरु पैसाको समस्या पऱ्यो भने भन्नु न मलाई।
हुन्छ आमा, अहिलेलाई पुगिरहेछ, त्यस्तो गाह्रो साह्रो पऱ्यो भने भनिहाल्छु नि।
हस् त बाबु, अहिले म गएँ है।
हस् हस्।
म फेरि विदेशै जानु पर्ला जस्तो छ आमा।
के कुरा गर्छ यो? अब विदेश जाँदिन, यहीँ केही गर्छु, विदेश पनि सोचेको जस्तो छैन भन्थिस्। अब यतै केही काम गर, किन जानु पर्यो तँलाई विदेश?
देशमा पनि सोचे जस्तो कहाँ रहेछ र आमा। अस्ति बाबा नहुँदाखेरि रासन लिन गएको थिएँ, रासन पनि उधारो खानुपर्ने अवस्था छ हाम्रो। गतिलो छाक खान चाडपर्व नै कुर्नुपर्छ कि त पाहुना आउनुपर्छ, सधैँ यसरी त के चल्ला र।
ल के भन्छ यो? चोरेर खाएको छैन, ठगेर खाएको छैन, हातमा पैसा भएपछि सबै तिरेकै छौँ त। मिठो खानुभन्दा पनि परिवार सबै सँगै बसेर खानु पाउँदा धेरै आनन्द हुन्छ छोरा। अब विदेश जाने कुरा नगर।
आमा छोराको के कुरा हुँदैछ भाउजू?
ए नानी आउनुहोस् न, बस्नुहोस्, अघि राम्रोसँग कुरा गर्नु पनि पाइनँ। अनि के छ हजुरको हालखबर?
मेरो त सबै ठिकै छ भाउजू, बरु गाउँको खबर के छ त्यो चाहिँ सुनाउनुहोस् न।
उस्तै त हो नि नानी, यो गाउँ अनि हामी गाउँले के परिवर्तन हुन्थ्यौँ र?
अनि भाउजू, टुल्के दाईलाई त देखिनँ नि मैले, कता जानुभएको छ?
रासन लिन जानुभएको छ नानी। साँच्ची नानीलाई धेरै धेरै धन्यवाद, दाइलाई घर फर्काएर ल्याइदिनु भयो।
ल, यसमा धन्यवाद दिनुपर्ने नै के छ र? हराएको मान्छे खोजेर भेटेर ल्याएको होइन क्यारे? दाईलाई यसो घुम्न जान मन लागेको थियो होला, सहरतिर गएर घुम्नुभयो अनि फर्किनुभयो। बरु दाईलाई चाहिँ धन्यवाद दिनुपर्छ मैले, दाई सहर जानुभएको भएर म माइत आउन पाएँ, नत्र मलाई त्यो घरले कहिले छोड्दैन थियो।
बाबा चाहिँ होइन, बाबा नहुँदा हामी चाहिँ हराए जस्तै हुँदो रहेछ फुपू। लक्ष्यहीन गन्तव्यहीन, कहाँ जाने के गर्ने केही थाहा नहुँदो रहेछ।
अनि बाबाहरू भनेको त हाम्रो प्रथम गुरु हो नि। हामीले जीवनमा जे जति कुराहरू सिक्छौँ त्यसको प्रथम अध्याय भनेको बाबाहरूबाटै सुरु हुन्छ। छोरा मान्छे हो, आँसु खसालिहाल्नु पनि हुँदैन। जस्तो सुकै दुःख पीडा आइपरे पनि मुस्कुराउँदै सहनुपर्छ। आफ्नो चोट लुकाएर सन्तानको घाउमा मलम लगाउने बुवा जति नै तारिफ गरे पनि कमी नै हुन्छ।
मलाई त भगवान्ले नै माफ गर्नुहुन्न होला है। मैले बाबाको मन धेरै दुखाइसकेँ।
भगवान्ले किन माफ गर्नु पर्यो, जबकि तिमीलाई बाबाले माफ गरिदिइसक्नु भएको छ।
बुबाहरूले आफ्नो सन्तानले दिएको चोट महसुस गरे पो माफी दिने र माफी लिनेको कुरा गर्नु। सन्तानले गल्ती गरिहाले भने पनि आफ्नै पालन पोषणमा कमी कमजोरी भयो होला भनेर आफैलाई दोष दिन्छन्। तर सन्तानले पनि विचार चाहिँ पुर्याउनु पर्छ है। उमेर सँगसँगै कमजोर हुँदै गएको बुवाको त्यो काँधलाई अब आफूले पनि आड दिनुपर्छ है बाबु।
भइहाल्यो नानी, यो कुरा त जति गरे पनि सकिँदैन। अब म भित्र गएर चिया बनाउँछु।
आगो फुक्ने त होला नि होइन भाउजू? हजुर चिया बनाउनु, म पनि सँगै बसेर आगो ताप्छु।
हुन्छ ल, हिँड्नुहोस्, आउनुहोस्।
जाडो जाडो छ क्या भाउजू है, स्वेटर लाउन पनि बिर्सेँ।
अङ्कल?
ए के छ बाबु खबर? तिमी त घरै आउँछु भन्थ्यौ, आएनौ त।
ठिकै छ अङ्कल। हेर्नुहोस् न, आउने भनेको कामै कामले गर्दाखेरि फुर्सदै मिलेको छैन। हजुरसँग एउटा कुरा पनि गर्नु थियो।
के कुरा हो बाबु, भन न।
हजुरलाई थाहा छ कि छैन, भनौँ कि नभनौँ भइरहेछ।
त्यस्तो के कुरा हो र बाबु, यसरी आत्तिनै पर्ने?
हजुरले माया म्यामलाई भेट्नु भएको छ?
मायालाई? छैन त, किन र बाबु?
हिजो मैले माया म्यामलाई स्कुलबाट घर फर्किँदा भेटेको थिएँ। त्यसपछि माया म्यामसँग भेट पनि भएको छैन, कुरा पनि भएको छैन। के भएछ कुनै त्यस्तो?
बाबु यो के भन्दैछौ तिमी? म गएँ अहिले बुझ्न।
होइन अङ्कल, माया म्यामसँग केही पनि कुरा भएको छैन, उहाँले केही भन्नुभएको पनि छैन। घरमै जानुभन्दा पनि एकचोटि उहाँलाई फोन गरेर बुझ्नु न। घरमा जाँदा फेरि अप्ठ्यारो पो पर्ने हो कि।
तिमीले ठिकै भन्यौ, म त्यसै गर्छु, घर पुगेर फोन गर्छु।
हुन्छ अङ्कल, त्यसै गर्नु। ल म अहिले निस्किन्छु है त।
ल बाबु।
किन छटपटिनु भएको? अनि के सोच्नु भयो त तपाईँले?
के सोचेको भन्नु, जब मैले आफूले गरेको गल्तीहरू सम्झन्छु, म आफूले आफूलाई त माफ गर्न सक्दिनँ। तिमीले मलाई माफ गरेर मैसँग जीवन कटाउन कसरी सक्छौ होला भनेर सोच्दैछु।
मायामा कति तागत हुन्छ तपाईँलाई के थाहा? मायामा ज्यानै दिन खोज्ने म, हजुरले मेरो ज्यान लिन खोज्नुभयो भनेर म किन दुखी हुनु? कुरा यति हो कि म तपाईँको मायामा मर्न होइन, तपाईँसँग बाँच्न चाहन्छु।
म कस्तो अभागी रहेछु, तिमी जस्तो मान्छे पाउँदा पनि म भौतारिरहेँ। मैले तिम्रो माया बुझ्न सकिनँ सीता। तिमीलाई धेरै दुःख दिएँ, चोट दिएँ। म माफी पनि यो मुखले कसरी मागौँ? मलाई माफ गरिदिऊ सीता।
होइन, तपाईँले माफी माग्नु पर्दैन। म तपाईँलाई दुःख दिएर माफी मागेको हेर्न चाहन्थेँ भने फेरि म आफै मायाको भिख किन माग्थेँ र? गलत मै थिएँ। त्यो बेलामा तपाईँले भनेको मैले मानेर त्यो पेटको बच्चा मैले फालिदिएको भए आज आखिर यो दिनै आउने थिएन। मैले पछि बुझेँ, बच्चा त पछि पनि हुने थियो नि, तर तपाईँलाई गुमाएर फेरि मैले पाउने थिइनँ। म तपाईँलाई जुनसुकै हालतमा नि पाउन चाहन्छु।
अझै सजिनु छोरेकी छैनस्? कहाँ जान लागि यति बेला?
म यो घाउ जचाउन जान आँटेकी आमा।
के रे के रे, जचाउन रे? ल जा त, कसरी जाँदी रहेछ जचाउन? त यस्तो अवस्थामा जचाउन गइस् भने के भएको भनेर कुरा पनि चल्ला। अनि तैँले त तिललाई पहाड बनाएर सासूले तातो तेलले छ्यापेर मार्न खोज्या थिए, धन्न बाँचेर आएँ भनेर गफ लाउने होला।
त्यस्तै भन्नु थियो भने त यतिका दिनसम्म किन कुरेर बस्थेँ र आमा? घाउ यत्तिकै निको होला जस्तो छैन, त्यसैले जचाउन जान आँटेकी।
जाडो महिनाको घाउ आफै निको हुन्छ, कहीँ जान परेको छैन।
झन्झन दुख्दै आएको छ आमा। म कसैलाई केही पनि भन्दिनँ। यस्तो घटना त जसको भान्सामा पनि भइहाल्छ नि आमा। तेल पोखिएर पर्यो भनौँला, तपाईँलाई दुःख दिन्न।
पर्दैन भनेपछि पर्दैन पर्दैन, सुने पनि नसुने झैँ नगर है। अहिले फेरि एक भाँडो तेल तताएर मुखभरि खनाइदिन्छु, अनि बल्ल जाली जचाउन। यति केही हुनु हुँदैन जचाउन जान पर्ने।
तर आमा।
होइन, के साह्रो मुखमुखै लाउने भएको त? जो भए पो लाउँछ। जा खुरुक्क भात पका, भात पकाउने बेला भयो।
हेलो,
प्रकाशजी बोल्नुभएको?
हजुर बोल्दैछु।
तपाईँले पनि बाहिर जानको लागि मेन पावरमा पैसा दिनुभएको रहेछ। त्यो मेन पावरको मान्छेलाई हामीले समातेका छौँ। तपाईँको के कति रकम लगानी भएको थियो, त्यसको लागि तपाईँ चौकी आउनुपर्ने हो।
हो र, मेरो सबै पैसा फिर्ता आउने भयो?
हजुर, यो मान्छेको अवस्था बुझेर यसको सम्पत्तिले पुग्ने जति सबैको पैसा फिर्ता आउँछ। तपाईँ आउनुहोस्, यतै आएर थाहा भइहाल्छ।
ल ल ल, म आइहालेँ।
निकै खुसी देख्छु त, किन हो?
ए तिमी खुसी हुनै पर्ने कारण छ नि। विदेश जान लगानी गरेको पैसा फसेको थियो, अब त्यो पैसा सबै फिर्ता हुने भयो। तरकारी खेतीबाट पनि राम्रै आम्दानी होला जस्तो छ। आजकल मेरो जिन्दगीमा त सबै कुरा राम्रै हुँदै आइरहेको छ, अनि खुसी हुनु परेन त?
ल है, तपाईँलाई त हाम्रो सानीसँग भेटेर फाप्यो जस्तो छ।
हुन पनि सक्छ। अनि तिमीहरू दुईजना कता हिँडेको नि? साँच्ची टुल्के दाईको केही खबर आयो त?
खबर होइन, भेनाजु नै घर आइसक्नुभयो, त्यसैले त हामी यति आरामले डुल्न हिँडेका छौँ।
ए त्यो पनि राम्रो भयो। अब त दाईले काममा समय दिन पनि भ्याउनुहुन्छ होला नि। सबैतिर राम्रै हुने भयो।
अँ, सबै राम्रो होला। अब तपाईँ चाहिँ कता जान लाग्नुभयो? हिँड्नुहोस् हामीसँग घुम्न जाऊँ।
होइन, म खेतमा जान लागेको, मोहन दाई त्यहाँ एक्लै कुरेर बसिराख्नु भयो होला।
साँच्चै हो र? म भएर अप्ठ्यारो भएको भए भन्नुहोस् है, सानी र तपाईँ घुम्न गए पनि हुन्छ।
चुप्लक पागल नि, जे पनि बोल्छ भनेको।
अहिले हामी जान्छ है।
हुन्छ, टुल्के दाइलाई सोधेको छु भनिदिनु है।
टुल्के दाईको परिवार यति राम्रो छ, कति मजाले मिलेर बसेका छन्। तर यो गाउँका मान्छेले किन देखि नसहेका होलान्? कहिले के गर्यो भनेका छन्, कहिले के भन्यो भनेका छन्। अर्काले गरी खाएको त देख्नै सक्दा रहेनछन्। सोझो रुखलाई पहिला काट्छन् भन्थे, हो रहेछ। बिचरा दाई सोझो हुनुहुन्छ, त्यही भएर सबैले हेपेका होलान्। हुन त के अरूको कुरा गर्नु, हुँदा हुँदा आफ्नै काका पनि टुल्के दाईको विरुद्धमा छन्। अब केही समय यतै बसेर दाई र बुवा बीचको खटपटलाई मिलाएर मात्रै सहर जान्छु म। यो गाउँमा टुल्के दाईको भलो चाहने मान्छे कति रहेछन् अनि कुभलो चाहने मान्छे कतिजना रहेछन्, यो मैले पत्ता लाएर दाईलाई सम्झाएर मात्रै म जान्छु, नत्र भने टुल्के दाईले सधैँभरि दुःख पाउँछ।
नमस्कार, म मलाइका उर्फ टुल्के दाईको बहिनी माया। आजको भाग त तपाईहरूले हेरिसक्नुभयो होला। कस्तो लाग्यो? राम्रो लागे पनि नलागे पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्।
दिन रात सधैँ हिँड्छ भौतारी, दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के